नमस्कार साथीहरू, हामीले धेरै आशा गरेको तर खासै पहिलो सिजनमा केही प्रदर्शन नभएको टिम लुम्बिनी लायन्स थियो। कसैले पनि सोचेका थिएनन् होला कि लुम्बिनी लायन्सले त्यो पहिलो हुन्छ तर पुछारबाट पहिलो हुन्छ भनेर सायद कसैले पनि सोचेको थिएनन् होला। सबैजनाले यति चाहिँ होप राखेका थिए कि क्वालिफायरको लागि लगभग टप 4 मा चाहिँ पर्ने टिम हो लुम्बिनी लायन्स भनेर धेरैजनाले होप राखेका थिए। तर के गर्नु, सधैँ समय आफ्नो हातमा हुँदैन भने चाहिँ पहिलो सिजन लुम्बिनी लायन्सको लागि राम्रो सिजन थिएन। त्यही कारणले लुम्बिनी लायन्सले आफ्नो के गल्ती भएको छ त भन्ने कुराहरूलाई पक्कै पनि पाठ सिकिसकेको छ र दोस्रो सिजनमा उनीहरूले त्यो गल्तीहरू नदोहोऱ्याउनको लागि भनेर केही चेन्जेसहरू गर्ने नै छन्। साथीहरू, उनीहरूको रिटेन्सनमा अहिले त्यति धेरै भास्ट डिफ्रेन्स जस्तो देखिँदैन। हुन त पहिलो दोस्रो सिजनहरूमा हामी त्यस्तो धेरै चेन्जेसहरू कुनै पनि टिमको देख्ने छैनौँ, किनकि उनीहरूलाई लिमिटेसन यतिजना रिटेन यतिजना रिलिज भन्ने कुराहरू उनीहरूलाई पहिले नै भइसकेको र हाम्रो नेपाली खेलाडीहरू अहिले लिमिटेड भएको कारणले गर्दाखेरि पनि उनीहरू रिस्क लिन चाहँदैनन्। त्यही कारणले गर्दाखेरि पनि आफ्नो 4 देखि 5जना चाहिँ रेगुलरली इलेभेनमा पर्ने खेलाडीहरूलाई नै उनीहरूले पहिलो चरणमा लिएर जाने र पछि गएर चाहिँ नि थप्दा बेन्च अलिकति स्ट्रङ बनाउनलाई भन्ने कुराहरू देख्न सकिन्छ। साथीहरू, रोहित पौडेल आफैमा मार्की प्लेयर भइहाले, विवेक यादव, सन्दीप जोहरा, दिनेश अधिकारी, अविनाश गौतम अनि तिलक भण्डारी, यी खेलाडीहरूलाई लुम्बिनी लायन्सले यो पटकलाई रिटेन गरेको छ। साथीहरू, हजुरहरूलाई कस्तो लागिरहेको छ मेरो भिडियो आफ्नो कमेन्ट गर्न नबिर्सिनु होला र हजुरहरू नेपाल प्रिमियर लिगको कुन टिमको चाहिँ एकदम डाइहार्ड फ्यान हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेलाई यति नै, नयाँ भिडियो लिएर आउनेछु। जय नेपाल, जय देश।